सम्माननीय सभामुख महोदय, कुनै दिन काठमाडौँ महानगरको नगर महानगर प्रमुखको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा झुन्डिरहँदा मैले बागमती प्रदेशको हेटौँडामा भौतिक पूर्वाधार विकास मन्त्रालयको कार्यकक्षमा पनि ग्रेटर नेपालको नक्सा झुन्ड्याएको स्मरण गर्न चाहन्छु। म प्रभावित भएको थिएँ। त्यही पात्र जब नेपालको कार्यकारी प्रमुख प्रधानमन्त्रीको कुर्सीमा आसीन भएर संसदको रोस्टमबाट नेपालको सीमा मिचिएको सवालमा सरकारको काम कारबाही के भइराखेको छ भनेर नागरिकको तर्फबाट सांसदहरूले प्रश्न सोद्धा नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने जस्तो गैर जिम्मेवार अभिव्यक्ति जुन दिनुभयो, सत्ताको कुर्सीले एउटा नेपालीको राष्ट्रियताप्रतिको मोह, राष्ट्रियताप्रतिको भावना किन यसरी च्युत भयो होला भन्ने मलाई गम्भीर चिन्ता र चासो लागिराखेको छ। यो संसदमा सम्माननीय सभामुखज्यूले पटक पटक हामी प्रतिपक्षीहरूलाई आग्रह गर्नुभयो। सत्तारूढ दलका माननीय सभापतिले पनि बैठक पनि सँगसँगै लिएर जाउँ र यो समस्याको समाधान पनि खोजौँ भनेर आग्रह गर्नुभयो। हामीले राष्ट्रियताको सवालमा प्रश्न उठाउँदाखेरि हामी चाहिँ सांसदै होइनौँ, जनताप्रति जिम्मेवारै छैनौँ र कानुन बनाउन आएकै होइनौँ जस्तो भाष्य स्थापित पनि गर्ने कोसिस गरियो। त्यसकारणले हामीले संसदको काम पनि सँगै सुचारू होस् र हाम्रो माग पनि पुरा होस् भन्ने कुरालाई सम्झौता गरेर जिम्मेवार बनेर सरकार बन्नुपर्ने जिम्मेवारमा प्रतिपक्षको कुर्सीबाट हामी एक स्टेप पछाडि हटेर जिम्मेवार बनेर हामीले यो संसदलाई सुचारू हुने एउटा अवसर सिर्जना गरेका छौँ। यसको अर्थ यो होइन कि सम्माननीय प्रधानमन्त्रीज्यूले सीमा मिचेको सवालमा बोल्नुभएको अभिव्यक्तिमा हामीले माफी दियौँ भन्ने होइन। त्यसमा हाम्रो पार्टीको दलको स्पष्ट धारणा छ, सम्माननीय प्रधानमन्त्रीको उक्त भनाइ संसदको रेकर्डबाट हटाउनुपर्छ र त्यो कुरालाई राज्यको धारणा के हो भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूकै मुखबाट भन्नुपर्छ भन्ने पार्टीको धारणा राख्न चाहन्छु। अर्को मैले अन्तिममा दुईटा कुरा अर्थ मन्त्रालयसँग सम्बन्धित भन्सारबाट नियमित प्रक्रियाबाट भन्सार गर्नुपर्ने सामानहरू आउँछन्, त्यो स्वाभाविक हो। तर नियमित प्रक्रियाबाट आउने भन्दा कहिलेकाहीँ अकल्पनीय रूपमा अस्वाभाविक तरिकाले आउँछ। अस्वाभाविक तरिकाले आउनु र बजेट भाषण हुनुभन्दा 12 घन्टा अगाडि भन्सार पास गर्नु, जब सामान्य नआइकन पास गर्नु, त्यसमा शङ्का स्वाभाविक रूपमा उठ्छ। त्यसकारणले बीवाईडी प्रकरणमा संसदीय छानबिन गर्नुपर्छ भन्ने हाम्रो दलको माग रहेको छ। र सँगै अर्थ मन्त्रालयले कहिले पनि विधेयक मन्त्रालयले संसदमा पेश गर्दैन। सम्माननीय सभामुख महोदय, म स्मरण गराउन चाहन्छु, संसदमा आउने हरेक विधेयकहरू नेपाल सरकारबाट मन्त्री परिषदबाट स्वीकृत भएपछि आउँछ र त्यही विधेयकको त्रुटि भएको भनेर मन्त्रालयले सच्याएर सिधै संसदमा कसरी दर्ता भयो र कसरी सच्याइयो? माननीय अर्थमन्त्रीज्यूले बैठकमा भन्नुभयो कि मन्त्रालयलाई सरकारलाई करका दर हेरफेर गर्ने अधिकार रहन्छ। हो, रहन्छ, तर त्यति बेला रहन्छ जति बेला त्यो विधेयक यो संसदबाट पारित भएर त्यसले ऐनको रूप प्राप्त गर्छ र पावर डेलिगेट संसदले गर्छ, त्यति बेला प्राप्त गर्छ भन्ने कुरा माननीय अर्थमन्त्रीज्यूलाई म हेक्का राख्दै यसप्रति पनि छानबिन गर्नको लागि माग गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।
सकौँ, आफ्नो भनाइ सकौँ मान्य सदस्य।
धन्यवाद।